कस्तो छ
1।
केटाहरू चाहिँ पछाडि एकदम रमाइलो गरिरहेको छ, एकदम दामी भइरहेको छ मौसम पनि। चौरी मौसम आइपुग्यो है त। ल त हामी चाहिँ आइपुगेको अवस्था छ है त। यहाँनिर चाहिँ ल ल ल ल हाम्रो केटाहरू चाहिँ पछाडि छ है बाटो। ओ खतरा बाटो छ, पानी sir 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 यता घुमेर बाटो एकदम झकास आउँदा हुन्छ, 60 लिएर आउँदा
म त्यो उकालो यस्तो तोपेर जानुपर्ने रहेछ मैले, अब एकदम तातिसकेँ क्या बाइक।
ल त अन्तिम अवस्थामा हाम्रो चाहिँ राजाहरू आइपुग्यो यहाँनिर टक्क छ। हामी चाहिँ अहिले कालो पोखरी आइपुगेको अवस्था छ। टक्क देख्न सक्नुहुन्छ पछाडिको सिनहरू बल्ल आइपुगेको छ। आमा बवाल बवाल स्टिकरहरू टालेको छ त यहाँ त। हाम्रो राजाहरू चाहिँ यहाँ छ। हामी चाहिँ यो माथिको डाँडा चट्ट कटेर जानुपर्ने हुन्छ। पानी हल्का परिरहेको छ, एकदम टेन्सन दिँदैछ हो। केशव दाई के छ भने आजको अवस्था?
चौरी मेला गएको हिउँ पो पर्न थाल्यो नि, रमाइलो भयो नि।
हिउँ पर्न थाल्यो, देख्न सक्नुहुन्छ है, हल्का छ्यार्के पर्न थाल्यो।
त्यसो भए त कुद्छ नि, तात्यो भने त कहाँ कुद्छ।
अनि अब कुदाउनुपर्छ। होइन पानी पनि हाल्यो कि अब धेरै सेलिसक्यो बाइक पनि। लगभग हामी यहाँदेखि अगाडि बढ्छौँ होला, सट्ट यता जानुपर्ने हामी। यो यता देख्न सक्नुहुन्छ, यता चाहिँ इन्डिया पर्छ हो, यता चाहिँ नेपाल हो। म चाहिँ अहिले बोर्डरमा छु, इन्डिया र नेपालको बोर्डरमा। सट्ट हावा यस्तो बवाल चलेको छ, यत्रो काबु भएर आइपुग्यो हामी चाहिँ टक्कसँगले। तर राइड एकदम रमाइलो भइरहेको छ। गुराँसहरू देख्न सक्नुहुन्छ त, यस्तो बवाल फुलिरहेको छ गुराँसहरू। आहा, हामी चाहिँ यहाँदेखि केटाहरू माथि ट्रेकिङ रोड आउँछ अरे, हामी चाहिँ यहाँदेखि सट्ट रोडे रोड जान्छौँ बाइक लिएर। अनि यहाँदेखि ट्रेकिङ गर्नुको लागि चाहिँ यहाँनिर एकदम राम्रो ट्रेकिङ रोड पनि रहेछ। अनि केटाहरू चाहिँ अब त्यहाँदेखि आउँछ, किनभने यहाँदेखि अलिक अप्ठ्यारो छ नि त, अप्ठ्यारो मतलब अब ठाडो बाटो छ, डबल त हाम्रो तलदेखि धेरै तात्तिसक्यो बाइक। अनि हाइटमा पनि भएर एकदम गाडीले नतान्ने भएकोले चाहिँ हामी चाहिँ सिङ्गल जाँदैछौँ है त सबैजना। बाटो अप्ठ्यारो नै छ। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। एकदम दुःख गरेर तपाईँहरूको लागि एकदम भ्लग बनाइरहेको छु। देख्न सक्नुहुन्छ है त तल यो बिखे भन्ज्याङ अनि कालपोखरीहरूको सिन यस्तो बवाल। हामी चाहिँ होइन ढिलै भयो भने एकदम लक्की भइरहेछ क्या, यस्तो दामी उग्रिरहेको छ दिनहरूले बवाल साथ दिइरहेछ। हामी चाहिँ हामीसँगै एड भएर जाँदै हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ उहाँहरू पनि। सही हो, उहाँहरूकोले सबले तानेको छैन क्या बाइकहरू सबै यस्तो भइरहेछ। प्रायः डबल आएको छौँ हामी। अनि त्यहाँ केटाहरू चाहिँ हिँडेर आउँदैछ। सही हो, राइडको मजा त लिनु पऱ्यो नि होइन। आमामामा गुराँस हेरौँ त ल, रातै फुलेर। भोलिको पनि भ्लग आउँछ होला सायद, आजको आज नै भ्लग गर्छु होइन। अनि भोलि डे टूको हाल्छु म भ्लग, अन्तिमसम्म अर्को भ्लग पनि पर्खिदिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर लाइक गरेर राम्रो लाग्यो भने सेयर गरिदिनु होला, अरूलाई पनि साथीहरूलाई पनि यसो सेयर गरिदिनु होला होइन। म तपाईँहरूलाई यस्तै बवाल बवाल भ्लगहरू ल्याउने नै छु। ताने नै दाइ, म ठेलिदिन्छु ल। हजुर म ठेलिदिन्छु, पर्खिनु ल। जान्छ ए देख्न सक्नुहुन्छ त, यस्तो बवाल उक्रिरहेको छ। हामी त्यहाँदेखि आउनु पऱ्यो भने चाहिँ त्यो ठाउँदेखि चाहिँ हामीलाई आधी घन्टा माथि निस्किन्थ्यौँ क्या, पिच त्यहाँसम्म छ। त्यहाँदेखि चाहिँ माथि आधी घन्टामा आएर हामी यति छिटो आउँथ्यो क्या, हामी यति धेरै घुम्यो भने आमामामा। यताबाट घुमेर आएको नि हामी त। त्यो उकालो हेर्नु न भाइ, त्यो अघिको हाम्रो फसेको उकालो क्या, यस्तो गरेर कुदाइदिनु भनेर क्या, अनि मजा हुने रहेछ। हेर्नु त आम्मो, त्यो उकालो यस्तो तोपेर जानुपर्ने रहेछ। मैले अब एकदम तातिसकेँ क्या बाइक। छोडौँ है छोडौँ, बाटो यस्तो खतम छ हेरौँ आम्मा।
तरिका तोपेको भने तोपेको तोपेको भने हेर्छ क्या यो। बिस्तारै रेस्ट लियो भने चाहिँ एकदम रोकिन्छ यो, किनभने उकालोमा पिकअप उठाउनै गाह्रो रहेछ क्या यो बाइकमा। त्यो भएर एकदम छिटो फास्टमा जाँदैछौँ हामी चाहिँ। बाटो चाहिँ एकदम डेन्जर रहेछ। म गाडीमा चाहिँ यस्तो सजिलो लाग्दै थियो क्या। हो my God, केटाहरूको झोला फेरि यति बोकेको छु मैले, दुईवटा त यत्रो यत्रो ब्याग बोकेर हिँडेको छु म। आम्मामा सबै हिँडेर गइरहेको छ क्या। अब अर्कै ग्रुप रहेछ क्या यिनीहरू। हेत्तेरिका बाटो डेन्जर हो, यत्तिको डेन्जर बाटोमा चाहिँ कसम। लास्टै उकालो क्या, मजा आयो मजा आयो। ट्रेकिङ रोड चाहिँ यहाँ आइपुगिन्छ है त। आम्मा देख्न सक्नुहुन्छ होइन, बाटो हो कि यो खोल्चा हो क्या। ला यहाँ चाहिँ कसरी लाने हो फेरि, यो एकदम गाह्रो छ क्या यो बाइक रोकिसकेपछि उठाउनु गाह्रो छ क्या, त्यो भएर तोपिहाल्नुपर्छ हो। किनभने एकदम हामीले धेरै पेलिसक्यौँ अनि एकदम हावाको कम्प्रेसरले नै यसले गर्दाखेरि तान्दैन क्या गाडी। हाम्रो भाइ कहाँ आउँछ, ऊ त्यहाँ पारि आउँदै रहेछ। भाइले पनि रमाइलो गरेर उठी उठी कुदाउँदैछ। तोपेको तोपेको जानुपर्छ, जाउँ जाउँ, तोपेको तोपेको जाउँ। आमामामामामामा यो के उकालो, ला बस्यो नि सेट। हुन्छ हुन्छ त्यसो गरौँ, यो त हुँदैन, यस्तो ठाडो बाटो छ। आमामामामा ल त पालो पालो गरौँ। हे यस्तो बाटो छ है, डेन्जर बाटो छ है। आमामा कालो पोखरी त्यहाँनिर यस्तो घुमेर आएको। जाउँ जाउँ भाइ, यताबाट भित्ताबाट गयो गयो। आहा भाइले रोइला उठेर कुदाइन्छ क्या। अब मजाको छ, 220 त बब्बाल हुन्छ क्या। ल ल ल ल ल म आएँ म आएँ, ल ल ल सही हो सही हो। म ब्याग बिसाउँ है, एकछिन पक्नु है। ल त हामी चाहिँ सन्दकपुर गाली तलतिर फेदीमा आएर बसिरहेको छौँ। कस्तो भयो राइड केशव दाई? राइड कस्तो भयो तपाईँहरूको? तपाईँहरूको त राम्रो भयो नि है। हाम्रो सम्धिहरू यता छ अनि यहाँ सुरेश दाईहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ तलदेखि आएको यस्तो छ है बाटो, यस्तो खतरा बाटो छ। यतादेखि sir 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 घुमेर चाहिँ यता घुमेर आउनुपर्छ। आम्मा मौसमको कुरा गर्नुहुन्छ भने आजको त मौसमको त कुरै नगरौँ न। हाम्रो राजाहरू चाहिँ यहाँ छ, राजाहरू एकदम गलेर यो जोतेको गोरु जतिकै भएर बसिरहेको छ गलेर, मान्छे भन्दा बेसी मान्छे पनि हामी चाहिँ फ्याँक भइसकेको छु, यस्तो गलेको छु आम्मा भन्ने कुरै छैन। आम्मा यहाँ पर पनि डाँडाहरू यस्तो बल रहेछ त हौ। हेत्तेरिका। हामी चाहिँ एकदम डेन्जर उकालोमा छ। यहाँ हाम्रो अगाडि एकजना साथी जाँदै हुन्छ।
छोटो छोटोबाट त जान्छ होला।
सट्ट एकचोटि त ला
फेरि गाडी आयो।
ला गाडी आइदियो होइन, यसरी आइदियो भने त कसरी चढ्यो त अन्त,
हो,
खत्तम भयो। यहाँ देख्न सक्नुहुन्छ यता सन्दकपुर।
गाडी देखेको जस्तो लाग्यो होला नि त।
कस्तो थियो बाटो भाइ?
हेलो, बाटो एकदम झकास, आउँदा हुन्छ, स्कुटर लिएर आउँदा नि हुन्छ।
स्कुटर लिएर आउँदै हुन्छ। तलदेखि आएको हाम्रै गाउँको राजाहरू पर्छ त हौ। त्यस्तो छ बाटो चाहिँ।
हामीभन्दा पछाडि आएको होइन?
हामीभन्दा पछाडि आएको, तर हिँड्दाखेरि त हामीभन्दा छिटो हिँडेको नि यिनीहरू। काका यहाँ हाम्रो ल ल ल ल हाम्रो केटाहरू चाहिँ पछाडि छ, गाडी फर्किसक्यो, हामी जाँदैछौँ।
सन्देश
हजुर
ए विरोध चलाइरह होला।
ल सम्धि गयो ल। सम्धिले पनि अब पारा ल्याउने कि नपल्याउने
तपाईँहरूको कट्छ होला कि
कट्दैन त, यो 220 त कट्छ।
त्यो कट्छ होला, हाम्रो दुईजना पर्दैन।
मेरो चाहिँ पत्ताएन।
हजुर गयो गयो ल हाम्रो भाइ पनि गइसक्यो। मेरो त पक्कै चढ्दैन होला, किनभने मेरो त अति नै तातेको छ यो बाइक त अघिदेखि तलदेखि। हजुर ल म मेरो पालो अब। ल बेङ्गाली भइआएको हेरौँ न बिजोग त्यहाँनिर। जय सन्दकपुर, सन्दकपुर हाम्रो रक्षा गर है। गलियो एकदम। के छ हौ खबर, ठिक छ नि होइन? तिमीहरू ठिक छ नि? एकदम बवाल कुदिरहेछ, हामी चाहिँ एकदम गल्ली है। ल सन्दकपुर त्यहीँ हो, सन्दकपुर यहाँनिर लजहरू। अनि सन्दकपुरको ओ my God थोरै छैन त यार। अनि सन्दकपुरको धाम चाहिँ यहाँनिर हो, यहाँनिर ध्वजा टाँगिरहेको ठाउँमा। सो बाटो चाहिँ यस्तो छ हो, धेरै तातिसकेपछि डबल नतान्ने हुन्छ, हामीले बेसी डबल तोप्यौँ न तल, त्यो भएर चाहिँ गाह्रो छ है, गाह्रो छ, ठेल्दै भन्दै लाँदैछौँ हामी है। अनि फाइनली अब एकचोटि चाहिँ उकालो ठेल्नु छ, तोप्नु छ, त्यहाँदेखि लगभग पर्दैन होला। ल है त, हामी चाहिँ सन्दकपुरको डाँडामा कुद्दैछौँ हामी चाहिँ। अब यहाँ एक ठाउँ उकालो छ अरे, अलिक गाह्रो पर्ने, अनि त्यहाँदेखि त लगभग हामी अरे यहीँ पो रहेछ त यार। ओहो भैयाजी यार, स्कुटी हो यो? ओहो स्कुटर मूर्ख हो नि त यार,
अरू मैले कस्तो ठेल्थेँ त।
म त चढाउँथेँ नि यतिकोमा त यार, तलदेखि तोपेर आउँदा त यार।
पर्छ होला त।
के गर्ने, जाने कि बस्नु?
यहाँ बाइक खेल्दै गयो भने फेरि माथिको त्यो गाडी आउने रहेछ नि फेरि।
गाडी छ नि त फेरि,
त्यो होइन, हामी त कटिहाल्छ नि, हिँडिहाल्यो नि त। कटिन्छ होला।
यस्तो यस्तो गर्दा हातै दुख्यो क्या आम्मा। ल फाइनली आइपुगेको अवस्था। ल त हामी चाहिँ सन्दकपुर डाँडा आइपुगेको अवस्था। अरे यतापट्टि छ त दामी ठाउँमा। हामी चाहिँ सन्दकपुर घुम्दैछौँ अहिले। यहाँनिर चाहिँ हामी सन्दकपुर लेखेको ठाउँमा चाहिँ फोटो खिच्न जाँदैछौँ। यसलाई चित्त बुझेन अरे कि, मैले चाहिँ अघि खिचिसकेको हो खासमा भन्नै पऱ्यो। यसलाई चित्तै बुझेन, तँलाई चित्तै बुझेन, यसलाई चित्तै बुझेन अरे हो। देख्न सक्नुहुन्छ त, यो चाहिँ हाम्रो सन्दकपुर लेखेको यहाँनिर छ बोर्ड चाहिँ। यता छ नि त सन्दकपुर बजार चाहिँ, हामी तल पुगेर आयौँ। अब यस्तो छ यता यहाँ पालो नपाइ नपाइ छ, हामी अब टक्क खिच्छौँ। अनि केटाहरू पनि आउँदैछ अरे, अनि हामी जान्छौँ। यता जानुपर्ने हो हामी। ल हामी यता परतिर जानुपर्ने रहेछ। यहाँ चाहिँ भ्यान छ है त। गाडीभित्र चाहिँ यस्तो दामी खाजा गर्छ कि यहाँ देखाइदिउँ न तपाईँहरूको। आम्मा मोमो दामी मोमो हेर्नु त कस्तो सही है।
वान वान पिस निकै मिठो
प्र्याक्टिस दाम कस्तो दाम, वान वान पिस पुग्यो नि है।
दामी ल। वान वान पिस हो।
अरे यस्तो सही रहेछ ठिक्क मोमो यहाँ ललिपपहरू पनि पाउनु। आहा आमामा बाबाले यार, आज यो हो नि त।
लु एउटा एउटा आफै चोप्दै खाने।
एउटा एउटा खाउँ, एउटा एउटा धेरै नटिपौँ।
खै मैले एउटा खाउँ।
कस्तो चाहिँ दामी मोमो छ त हौ।
को त्यसमा
एउटा
बिचरा भ्लगर।
दामी
एक पिस, वान पिस, एकदम वान पिस। एकदम एडभेन्चर।
दामी। तपाईँको पनि भ्लग गर्नुभएको हो?
चिकन यतिकै भिडियो गरेको मात्रै हो।
ए हो, ठिक छ। कस्तो दामी छ हेर्नु न।
कहाँ अब कता जाने?
केटाहरू आउँला। ल त पानी रोकियो अहिले चाहिँ, मैले गोप्रो सोप्रो फिट गरेर हामी जाँदैछौँ है त।
आम्मामा, बाटो सेतै बनाएको अवस्था छ है त। यस्तो छ मौसम चाहिँ। हामी चाहिँ जाँदैछौँ है त, हामी चाहिँ चौरी महोत्सवतिर। हामी चाहिँ पूजन र म चाहिँ यहाँनिर चट्ट लगाएर बसिरहेको छु, फोटो भिडियो खिच्दै। एकदम रमाइलो भइरहेछ। पानीले भिजेको चाहिँ छैन, टाङ टाङ टुङ टुङ आइरहेको छ। केटाहरू अगाडि गइसक्यो, कोही पछाडि छ। त हामी चाहिँ जाँदैछौँ। पानी परेको चाहिँ म चाहिँ गोप्रो लगाएको छुइनँ हो, अनि पानी भिज्छ नि त, अनि यस्तो हामी चाहिँ जाँदैछौँ।
उडेर चौकी डाँडामा भन्छ रेशम फिरेरी, उडेर चौकी डाँडामा भन्छ रेशम फिरेरी। यता जाऊ भन्छ उता जाऊ भन्छ के राख्यो पातैले, न यता जानु न उता जानु रेशम फिरेरी। मान्छेकै हित बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै। हिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चल्यो कि झटारोले हान्यो कि।
ल त हामी चाहिँ मेला पुगेको छैन है। हामी चाहिँ एकैचोटि यहाँनिर राजाहरूलाई राखेर चाहिँ घाम लागेको बेलामा चाहिँ हामी चाहिँ एकदम रमाइलो गर्दैछौँ त चट्ट पारामा। केटाहरू चाहिँ पछाडि एकदम रमाइलो गरिरहेको छ, एकदम दामी भइरहेको छ मौसम पनि। एकदम एकछिन पानी पर्ने, एकछिन घाम लाग्ने, एकदम यस्तै छ मौसमहरू। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नेपाल र इन्डियाको बोर्डर पनि रहेछ। हामी चाहिँ यतापट्टि खै यो इन्डिया हो सायद, इन्डियामा बसेर चाहिँ हामी चाहिँ रमाइलो गरिरहेको छौँ। अनि हामी चाहिँ जानुपर्ने यता छ, यता चाहिँ हाम्रो चाहिँ चौरी महोत्सव 3 सिमाना 4 हाते जानुपर्ने छ। हामी यतादेखि आएको हो, हामी चाहिँ सन्दकपुर निस्केर टक्क हाम्रो राजाहरू चाहिँ यता राखेर हामी चाहिँ रमाइलो पुरा रमाइलो गरिरहेको छ यता। यो भाइ चाहिँ अति नै रमाइलो गरिरहेछ। ल ल आमो, हाम्रो दाइहरू चाहिँ पुरा आज चाहिँ रमाइलो चिलमा छ। यता हाम्रो दाइहरू हुनुहुन्छ चिलमा चिलमा। यत्तिको रमाइलो चाहिँ हुनुपर्छ। हाम्रो पूजन सर फेरि यत्तिको रमाइलोमा छ एकदम। हुन्छ माइकल अनि केशव दाई त्यत्तिकै छ। यता हाम्रो दाई आमा रमाइलोको त कुरै छैन, यत्तिको रमाइलो हुँदैछ है गाई चाहिँ हाम्रो चाहिँ।
यस्तो बवाल ठाउँ है यहाँ चौरी। अरे सही हो सही सही हो, इन्डियन गाडी आयो हुइकाएर। हामी चाहिँ अब पुगिगएको छु चौरीमाला मेला चाहिँ यहीँ परतिर रहेछ। हामी चाहिँ लगभग आइसक्यौँ है अब। ओ my God, यहीँ तलतिर पर्छ त। ओहो सही हो। फाइनली हामी चाहिँ चार मेला आइपुगेको अवस्था छ। ल ओ केटा हो, कहाँ जानु हामी अब?
अरे यहाँ रहेछ नि त अनि मेला त अनि। आम्मामामामामामामामा के हो यस्तो रोइला पो हुँदो रहेछ त हौ। सही हो सही हो सही हो, जाउँ अब हामी, जाउँ जाउँ जाउँ। फाइनली आइपुगेको अवस्था छ है त। केटाले धेरै रेस घटाइदिएछ नि मेरो बाइकको। चौरी महोत्सव आइपुगेको अवस्था छ है त। हामी चाहिँ चार हाते। आमामामामा रोइला भइदियो नि त अब चाहिँ है। ओ my God. ल है त हामी चाहिँ अब तलै नै झर्ने। यहाँ चाहिँ हामी चाहिँ डाँडामा पो आउने ठाउँ रहेछ, तलदेखि रहेछ बाटो चाहिँ। टक्क हामी चाहिँ अब तल बाटोमा झर्छौँ स्याडो लगाएर। फाइनली भेट भयो केटा हो, फाइनली पुग्यो केटा हो। हामी चाहिँ चौरी महोत्सव आइपुग्यो है त साथीहरू। ल त हामी चाहिँ आइपुगेको अवस्था छ है त। यहाँनिर चाहिँ एकदम चौरी महोत्सव चाहिँ जहाँ चाहिँ चौरै चौरको महोत्सव रहेछ नि त। यस्तो बवाल ठाउँ रहेछ। आमो डान्सहरू पनि हुने रहेछ है त। ल त हाम्रो केटाहरूले अब कहाँ राख्छ त्यहीँ राख्ने हो। म पनि गाडी चाहिँ यस्तो धेरै आएको आज चाहिँ, मैले त आम्मा नसोचेको यस्तो साह्रो धेरै हुन्छ भनेर। आम्मामामामामामामा
माथि गयो अब एकैचोटि राखिराख्न, एकैचोटि राखिराख के अब को आइरहनु।
हो हो ठिक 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 ठिक।
यो त गाडी लकै हुँदैन।
हाम्रो राजाहरू चाहिँ यहाँ हामी चाहिँ सँगै राख्ने हो। अब फाइनल हामी यहीँ राखिराखिन्छौँ। त्यहाँदेखि अब हामी यसो रमाइलो गर्छौँ। टक्क हाम्रो राजाहरू चाहिँ सबै यहाँ छ।